मधु सरलाई पनि त्यहाँ टीका छ। ताली कम भयो, ताली कम। हनुमती नदी सफाइ अभियानमा
गुर्जो लगायतका अभियानहरू
घर घरमा रोप्यो भने पनि यसको फाइदा हुने छ। यसबाट चाहिँ
यो गुर्जोको चिया हो। बच्चा र वृद्धले सेवन गर्यो भने जवान हुन्छ, जवानले सेवन गर्यो भने पहलवान हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
हाम्रो धानको माला अनि हाम्रो बालमुन्त सरलाई पनि, मधु सरलाई पनि यो दहीको टीका सगुन लगाइदिएर, मधु सरलाई पनि त्यहाँ टीका छ, टीका लगाइदिएर हजुर। उता रुद्राक्ष माला। जोरदार ताली कम भयो, ताली कम भयो, ताली कम भयो। यस्तो व्यक्तित्वलाई सम्मान गर्ने जुन एउटा अभाग्य हनुमती नदी सफाइ अभियानमा पार्टनर दिनु भएको छ, हामी सबै उहाँप्रति कृतज्ञ छौँ। उहाँले सिङ्गो देशलाई गुर्जोका धुला औषधि र गुर्जो बिरुवा चाहिँ वितरण गरिरहनु भएको छ। उहाँप्रति विशेष खै ताली, ताली किन बजेन? ताली आफ्नै लागि हो साथीहरू, ताली योगीहरूको ताली आफ्नो लागि, आफ्नो लागि हो। ताली, जोरदार ताली, सम्मान यहाँहरूका हातबाट तालीद्वारा सम्मान व्यक्त गरिरहनु भएको छ। सम्पूर्ण व्यक्तित्वहरूलाई हार्दिक अनुरोध गर्दै, हार्दिक आग्रह गर्दै म कमलबहादुर राजलोट सरको उत्तरोत्तर प्रगतिको कामना गर्दै यस्तो सम्मानित व्यक्तित्वलाई उहाँको जीवनमा उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै अब आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई उहाँको व्यस्तताका बावजुद केही महत्त्वपूर्ण शुभकामनाका ताली, ताली।
हजुर आराम हुनुहुन्छ नि? मास्क लगाएको हुनाले मुसुक्क मुस्कुराएको देखिएन, त्यसैले गर्दा हो। मुसुक्क मुस्कुराएर बस्छौँ है हजुर। आज यो धेरै महत्त्वपूर्ण दिन, असार 15, सधैँ हामी वर्षै पछि राष्ट्रिय धान गर्नुको उद्देश्य कृषकलाई एउटा हौसला, फोक्सोलाई खुलाउँ, मजाले पुरा श्वास लिएर ताडासन गरिदिउँ। पुरा श्वास तान्दै तन्किनुहोस् त, पुरा तन्किनुहोस्, पुरै तन्किनुहोस्, एकैछिन रोकिनुहोस्। फोक्सोको सबै पुरै भागमा चाहिँ यो प्राणवायु भित्र पसेको होस्। अब श्वास पुरा छोड्दै तल आउनुहोस्, बिस्तारै पुरै खुम्चियो। हाँस्यो है दिल खोलेर। हामीलाई साधारण जमिन भए पुग्यो। जोरदार ताली है। नियमित रूपमा सूर्य गरिराख्नु भएको छ। योग अभ्यास नियमित सरले गर्नुभएको छ। त्यसैले यो नियमित उहाँको परिणाम हो। धन्यवाद।
कमल गुरुले चाहिँ यहाँहरूलाई दिनुहुनेछ। यहाँहरूले
अलि नजिक भयो जुन।
जोडेका छौँ। हामीलाई त्यसरी नाच्छौँ, भोजन गर्छौँ, गीत रोक्छौँ, दही चिउराको कार्यक्रममा जोडेर हामी हाम्रो उपस्थितिलाई सम्पन्न गरेको।
अब सानो स्टेज भनौँ, यसै स्टेजको अगाडितिर आएर बसिदिनु हुनका लागि म अनुरोध गर्दछु।
फोटो पनि आउँछ। भिडियो अन छ? भिडियो अन छ, दुवै आउँछ, फोटो भिडियो दुवै आउँछ।
सम्पूर्ण बागमती सभ्यताका साथीहरू,
यहाँ माथि भिडियो। ए फोटो लिनु पर्यो भने माथिको थिच्नु हजुर हजुर।
अब म यहाँ अगाडि बोलाउन गइरहेको छु अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव तिमसिनाज्यूलाई म अगाडि निमन्त्रणा गर्न गइरहेको छु।
ल्याउ हजुर।
त्यस्तै गरेर बृहत गुर्जो रोपण कार्यक्रमका संयोजक श्री कमलराज लपटज्यू, उपसचिव राजस्व कार्यालय धुलीखेलको प्रमुख हुनुहुन्छ उहाँलाई म अगाडि निमन्त्रणा गर्दै गइरहेको छु। त्यस्तै गरी योग गुरु किशोर जोशीजीलाई पनि म अगाडि निमन्त्रणा गर्न गइरहेको छु। उहाँ पनि गुर्जो अभियन्ता हुनुहुन्छ, हाम्रो अभियन्ता नै हुनुहुन्छ। वडा नम्बर 9 का वडा सदस्य टेकराज अधिकारीज्यूलाई पनि म अगाडि निमन्त्रणा गर्न गइरहेको छु। अब हाम्रो अधिकार सम्पन्न बागमती सभ्यताका आयोजना प्रमुख इन्जिनियरहरू, प्रशासनका अधिकृतहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सम्पूर्णलाई एकमुष्ट स्वागत गर्न चाहन्छौँ।
भनिएको छ, जुन स्थानमा मान्छे बसेको छ उसलाई चाहिने जडीबुटी त्यो स्थानमै उपलब्ध हुन्छ। बागमतीको चाहिँ किनारमा यसलाई हराभरा गुर्जोमय चाहिँ गराउँ भन्ने यो हाम्रो अनुरोध छ।
कमलराज भाट, उहाँ बिचरा सामाजिक सेवा कति गर्न सकेको हामी अघि पनि यहाँ कुरा गर्दै थियौँ। हामी सबै झरीमा भिजिराखेका छौँ। हामी।
हो, यहाँ जागिरीले जागिर मात्रै खान्छन्, तलब पचाउँछन् भन्ने धेरैको धारणा हुन्छ, सोच हुन्छ। तर यो अब यहाँको उदाहरणै हुनुहुन्छ किशोर जोशी सर पनि त्यही हुनुहुन्छ। जागिरबाट जागिर खाँदा खाँदै पनि उहाँ यो सामाजिक काममा, यो अध्यात्मतिर, यो गुर्जो रोपणतिर एकदमै लागि पर्नु भएको थियो। अहिले भर्खरै हिजो अस्ति रिटायरमेन्ट हुनुभएको छ। अहिले त झन् फुल टाइम उहाँको जब भनेकै यही सामाजिक अभियान छ। अब कमलराज लपट देखिहाल्नुभयो, अब हाम्रो सामुन्ने हुनुहुन्छ, उहाँ जागिर खानुभएको छ, तथापि पनि उहाँको मन, मुटु, शरीर सबै यही सामाजिक अभियानमा छ। म पनि जागिर खाएको थिएँ, यही अधिकार सम्पन्न बागमती सभ्यतामा 20 वर्ष जागिर खाएँ। तर यही यहाँ जागिर खाँदा खाँदै नै म यसरी मोटिभेट भएँ कि सामाजिक काम गर्नलाई। जति पनि सम्पूर्ण उपस्थिति हुनुभएको छ, सबले एकले अर्कालाई ताली बजाएर चाहिँ स्वागत गरौँ। धेरै धेरै धन्यवाद। अब हाम्रो अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका अध्यक्ष उद्धव तिमसिनाजीलाई केही शब्द राखेर हामी गुर्जो रोपण कार्यक्रममा जान्छौँ, आजको मुख्य कार्यक्रम।
धन्यवाद। धेरै पटक भाषण गरिसकेँ मैले यो गुर्जो रोपणमा। यो अभियान चाहिँ अब गरिरहनु पर्ला भन्ने लागेको छ मलाई पनि। अब यो आज हामीले किन हाम्रो कम्पाउन्ड नै छान्यौँ भन्ने बारेमा म अलिकति तपाईँहरूलाई भन्छु। अब यो मुख्य कुरो त के हो भने अब यो यस्ता अभियन्ताहरूको बारेमा मैले धेरै बोल्नु जरुरी छैन। यसको बारेमा अरू विषयमा डेभलपमेन्टको बारेमा अलिक बढी भनौँला मैले, तर यो टेक्निकल विषय हो मेरो लागि र मैले पनि प्रयोग गरिराखेको विषय हो, सधैँ म दैनिक प्रयोग गर्छु। र यसले मलाई चाहिँ कमसेकम उहाँले, म पेटको रोगी थिएँ, पेटको रोग उहाँले चाहिँ ठिक पार्नु भएको यो गुर्जोको सेवनले गर्दाखेरि। र मैले हाम्रो अनुजी चाहिँ उपसचिवलाई उहाँलाई पनि त्यो भावनाले ल यो युज गर्नुपर्छ भनेर अभियानमा सारी गराएको। अब उहाँ अभियानमा पनि लाग्नुहुन्छ, युज पनि गर्नुहुन्छ अब है, किनकि जुन चिज राम्रो छ त्यसको प्रचार गर्ने हो। जो मान्छे असल छ, इमान्दार छ, उसको नाम लिने हो। धेरै मान्छे छन् नि, सबैको नाम लिन जरुरी छैन, लिन सक्दैनौँ नि हामी, तर जसले राम्रो काम गर्छ उसको नाम लिने हो। तपाईँ आफूले भन्नुहोस् त, एउटा चाहिँ डाँडामा जग्गा चाहिँ भाडामा लिएर अनि यत्रो चाहिँ यो प्लान्टेसन गरेर सबै ठाउँमा जहाँ जहाँ जरुरी छ, आवश्यक परेको जति ठाउँमा, जरुरी चाहिएको जति ठाउँमा चाहिँ प्लान्टेसन गरिदिने। अनि तपाईँको यो 48 खालको चाहिँ जडीबुटी मिसाएर चाहिँ तपाईँको चाहिँ सिधैमा प्रचार प्रसार गर्ने मान्छे तपाईँले संसारमा कमै देख्नु भयो होला है। त्यसैले कमसेकम यो खालको चाहिँ भावना भनेको त्यसै आउँदैन।
यो कतै न कतै चाहिँ त्यो भित्र भगवान्ले बास गरेको हुनुपर्छ त्यस्ता मान्छेको त्यो हृदयमा, अनि मात्रै आउँछ, नत्र भने आउँदैन। हामी सबै मान्छे नै हौ नि, उस्तै हो नि। तर यो हामीले त लगाएको छैन, उहाँले दिएको दुइटा पनि लगाएर यसो कहाँ खुत्रुक उ गर्छौँ, ए मेरो त मरेछ भन्छ, त्यसलाई वास्तै गर्दैन है। घाम पानीबाट जोगाउन पनि सक्दैनौँ। कतिपयको मैले देखेको छु है, मैले पनि लगाएर रोपेको छु, संरक्षण गरिरहेको छु है, अलिकति लहरा पनि आएको छ। तर कमसेकम हामीले घर घरमा रोप्यौँ भने पनि यसको फाइदा हुने रहेछ। यसबाट चाहिँ अलिकति हामीले चियामा हालेर खायौँ भने अघि उहाँले तिनवटा एकदम महत्त्वपूर्ण फाइदा भनिसक्नु भएको छ। आज अलिक खोल्नु भएको छैन, आज अलिक थोरै बोल्नुभयो किन हो? नभएदेखि यसको बारेमा अलिक चाहिँ 10-15 मिनट चाहिँ प्रवचन दिने मान्छे आज थोरै बोल्नुभयो किन हो भनेर मलाई उत्सुकता लागिरहेको थियो है। यो पानीमा बसेको हुनाले त्यो साथीहरूको चाहिँ एउटा साइकोलोजी बुझेर पनि होला, नत्र भने यसको चाहिँ गुण र यसको चाहिँ अब यो फाइदाको बारेमा उहाँलाई असाध्यै धेरै चाहिँ बोल्न पनि आउँछ, जानकारी पनि छ र रिसर्च पनि गर्नुभएको छ, अनुसन्धान पनि गर्नुभएको छ र चाहिँ अलिकति कन्भिन्स पनि हुन्छ उहाँमा त्यो हिसाबले। र अहिलेको चाहिँ त यो कोरोनाको बेलामा त झन् यसको चाहिँ महत्त्व कति बढेको छ भन्ने कुरो तपाईँलाई भनिरहनु पर्दैन। इन्डियाबाट रामदेव पनि यही तपाईँको चाहिँ गुर्जोलाई बनाएर पठाएको ट्याब्लेटहरू हामी लिगली आउन नदिएर इलिगल लिएर आएर खाएको पनि मलाई जानकारी छ। विषय यही हो। तर त्यो चाहिँ हामी 2-4 हजार किनेर पनि खाइराखेका छौँ। बेडमा गए मन्त्रीहरू सचिवहरू भने लौ न त्यो रामदेवको त्यो चाहिँ कोरोना किट चाहियो भन्छन् है। तर बनाएको यसैबाट हो। यहाँ हामीले यहाँको बनाएको यो धुलो खाँदैनौँ, हाम्रो पनि साइकोलोजी त्यस्तो छ। त्यसैले कमसेकम त नि आफ्नो देशमा बनाएको उब्जाएको र त्यसलाई परिमार्जन गरेर चाहिँ बनाएको चिजलाई सेवन गरियो भने भोलिका ती अरबौँ रुपियाँ अर्को देशमा पठाउनु पर्दैन, त्यही फाइदा यहीँको चिजले पनि दिन्छ। त्यसैले उहाँलाई म असाध्यै धेरै ठुलो धन्यवाद दिन चाहन्छु, किनकि म 3-4 पटकै चाहिँ तपाईँको चाहिँ यो अभियानमा लागेँ र मैले हाम्रै परिसरमा किन नरोप्ने त अब भनेर उहाँले पनि भन्नुभयो, मैले पनि प्रस्ताव गरेको। एकजना दुईजना मान्छेलाई चाहिँ हाम्रो यो गुर्जो रोपिसकेपछि यसलाई संरक्षण गर्ने गरी तोकिदिनुहोस्। दिपकजी हुनुहुन्छ, मैले भन्छु अहिले, किनकि रोपिसकेपछि त्यसमा संरक्षण गर्नुपर्छ। सधैँ वर्षैपछि रोप्ने अनि हेर्दाखेरि चाहिँ नहुने भन्दा किन रोप्नु भनेको त्यसो भए त। त्यसैले अबको रोपाइँ भनेको कमसेकम संरक्षण सहितको रोपाइँ हुनुपर्छ। र कम्पाउन्ड भनेको यत्रो रुखहरू छ हाम्रो, रुखको फेदा रोपेपछि रुखमा गएर चाहिँ फैलिने रहेछ भनेपछि यो त झन् सबभन्दा राम्रो संरक्षित र उपयुक्त ठाउँ हो। त्यसैले म मेरो चाहिँ साथीहरूलाई त्यही भन्छु, यसलाई संरक्षण आज त रोप्छौँ हामी, तर संरक्षण पनि गर्ने जिम्मा हामीले लिनुपर्छ र हामी लिन्छौँ। तेस्रो कुरो भने हाम्रो किशोरजी अस्तिसम्म हामीसँगै जागिर खाएको मान्छे भर्खरै रिटायर भयो सहसचिवबाट। उहाँ सहसचिव हुँदाखेरि पनि लुगा यस्तै हो, भाषण यस्तै हो, काम चाहिँ बिहानभरि चाहिँ 2 घन्टा चाहिँ अहिले पनि उहाँ जुमबाट पनि योगा गराइरहनुहुन्छ। तपाईँहरू हेर्नुहोस् न दुईजनाको ज्यान हेर्नुहोस् न। अब उहाँको चाहिँ योगा र उहाँको चाहिँ यो गुर्जो खाइयो भने त 100 वर्षसम्म त कसैले केही छुँदै छुँदैन नि, छुन्छ है। त्यसैले कमसेकम यो कम्बिनेसन पनि भगवान्ले जुराइदिएको, त्यसै जुर्दैन। म कहाँ कहाँको चाहिँ मान्छे चाहिँ यहाँ आएर चाहिँ सँगसँगै भिडेर अनि त्यो अभियानमा लाग्ने भनेको चान्चुन कुरा होइन है। हामीले यस्तो खालको जडीबुटीलाई रेगुलर सेवन गर्ने र उहाँले भने जस्तो योगा चाहिँ हामी दैनिक गर्ने हो भने, साँच्चीकै भन्ने हो भने तपाईँको चाहिँ 10 देखि 20 वर्षसम्मको आयु चाहिँ त्यसै बढ्छ है। र हामीलाई जुन प्रकृति र भगवान्ले दिएको आयु छ नि, कम्तीमा पनि 100 वर्ष बाँच्छौ तिमीहरू भनेको छ नि, हामी सबै छिटो मरेको भनेको खानपिनले हो, अरू केही पनि होइन। हाम्रो दिनचर्या र खानपिनले हो। त्यसैले कमसेकम यो दिनचर्या त्यो योगाबाट चाहिँ कमसेकम चाहिँ शरीर तन्दुरुस्ती हुन्छ र यो चाहिँ कमसेकम सबै चिजलाई इम्युनिटी पावर डेभलप गर्ने भनेको त हामीले केही चिज त्यस्तो खराबी खायौँ भने पनि यसले काट्छ भनेर भनिसक्नु भएको छ उहाँले। त्यसैले त खाने मान्छेले पनि झन् यो नखाइकन नहुने रहेछ। त्यस हिसाबले गर्दाखेरि कमसेकम यसलाई सेवन गर्ने, कमसेकम रेगुलर सेवन गर्ने बानी हामीले बसायौँ भने यो फाइदाजनक हुन्छ हाम्रो लागि गरे। उहाँहरू किन कसै कसैलाई त लाग्छ यो बेकारमा झरीमा बिहान बिहानै किन आएर त खोजे होला भन्ने पनि लाग्यो होला। तर कमसेकम यो चाहिँ तपाईँ हाम्रो लागि गरेको है। सामाजिक काम भनेको जसले पायो त्यसले गर्न पनि सक्दैन, त्यो डिभोटेड हुँदा पनि हुन्छ। अघि उहाँले भन्नु पनि 15 वर्ष 20 वर्ष जागिर खाइसकेपछि मलाई फुर्यो भन्नु पनि, त्योभन्दा अगाडि त फुरिया थिएन नि उहाँलाई होइन। त्यसरी एउटा समय हुन्छ हगि, त्यो कन्भिन्स हुने समय हुन्छ। अनि बाहिरको सर्कल जुन हेरिन्छ हामीले, त्यसले प्रभाव पार्छ हामीलाई। कतिपय मान्छेले त्यो चाइल्ड केयर सेन्टरहरू मैले चाहिँ उद्घाटन पनि गरेको छु कतिवटा ठाउँमा जिल्लामा बस्दाखेरि। किन गरेको भन्दाखेरि त्यो बच्चाहरू चाहिँ कमसेकम त्यो गरिब बच्चाहरू, त्यो सडकमा घुमेको बच्चाहरूको बिजोग भयो। त्यसैले मलाई त भित्रबाट चाहिँ त्यो आत्माबाट चाहिँ केही काम गरौँ भनेर आएको, त्यसैले मैले चाहिँ सुरु गरेँ भन्नुहुन्छ। यस्तै यस्तै तपाईँको चाहिँ केही घटनाहरूले गर्दाखेरि चाहिँ केही वातावरणले गर्दाखेरि होइन, त्यो हिसाबले गर्दाखेरि मान्छेहरू सामाजिक सेवामा लाग्नु भएको छ र त्यो असाध्यै राम्रो चिज हो। जो पाए त्यही, मैले भने नि, जो पाए त्यही लाग्दैन। त्यसैले यो असाध्यै राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई म एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। म बनारस किशोरजी, हाम्रो मुख्य गुरु चाहिँ हाम्रो कमलजीलाई चाहिँ म असाध्यै धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको व्यवस्थापनको लागि। उहाँले चिया पनि खुवाउनुहुन्छ। उहाँहरू घरमा बनाएर यहाँ बोकेर आएको भनेपछि कति मिहिनेत गरे होला। बिहान 4 बजीदेखि उहाँ चाहिँ व्यस्त हुनुहुन्छ। ल हेर्नुहोस्, हामी उठेर लुगा लाएर चाहिँ आइपुग्नलाई यहाँ धौधौ भइराखेको छ है। मैले भनेको फरक भनेको क्या मैले। त्यसैले त्यो एउटा भित्रबाट प्रतिबद्धता भयो भने जे पनि गर्न सकिँदो रहेछ भन्ने एउटा यो ज्वलन्त उदाहरण पनि हो। अब हामी यो गुर्जो रोप्नेतिर लागौँ भनेर चाहिँ म बिदा हुन्छु। धन्यवाद।
मैले एउटा कुरा वास्तव छुट्याएको छु, मैले भन्नु भएको छैन है। भनौँ त, यो गुर्जोको नियमित सेवन गर्यो भने कसले, बच्चा र वृद्धले सेवन गर्यो भने जवान हुन्छ, जवानले सेवन गर्यो भने पहलवान हुन्छ। यही हो। धन्यवाद।
धेरै हो, ग्यास्ट्रिक विषेक भएको छ अहिले। कोरोना पनि मलाई थाहा छ, धेरैको चाहिँ कोरोना पनि एकदम विषेक भएको छ अहिले यो गुर्जोको सेवनले।
होइन, सबै यहाँ हुनुहुन्छ, सबैजना यहाँ हुनुहुन्छ।
Sir, yoga, morning yoga with family के भनेर
एउटा टिनोस्पोरा कोडिफोलिया, मेरो यो टिनोस्पोरा कोडिफोलिया, अर्को टिनोस्पोरा सिनोसिस। पावर यहाँ पोखरी पक्कै पनि इम्युनिटी पावर, रोगसँग लड्ने क्षमतालाई एकदम बढाउँछ। दोस्रो भनेको शारीरिक बल प्रदान गर्छ र तेस्रो भनेको शरीरलाई डिटोक्सिफाइड गर्छ, अर्थात् शरीरमा भएको टक्सिनलाई विभिन्न माध्यमबाट बाहिर निकाल्ने र हामीलाई हेल्दी बनाउने काम गर्छन्। यसै कारणले अहिलेको कोरोना कालमा कोरोना भाइरस लगायत रुगा खोकी, ज्वरो, blood pressure, sugar, heart, kidney लगायत धेरै समस्याहरूमा, पाइल्स, एन्जाइटी, माइग्रेन धेरै समस्याहरूमा यो उपयोगी छ। र आयुर्वेद शास्त्रमा त्रिदोष नाशक मानिएको छ, वात, पित्त, कफ। वात थाहा छ, कम्मरभन्दा मुनिको बुढेसकालमा जुन हामीलाई जुन हुन्छ नि, म वात पित्त कफ थाहा छ यहाँलाई? वात पित्त कफको कम्बिनेसन, कफ अनि त्यसपछि पित्त वात। कफ यो छातीभन्दा माथिको भागलाई कफ भन्छ। बिहानको समयमा चिसो, कफ भनेको चिसोसँग सम्बन्धित छ। त्यसपछि पित्त भनेको तातोसँग सम्बन्धित छ। जब बिहानको 6 बजेपछि हेरौँ न, दिन बढ्दै बढ्दै गएपछि तातो हुँदै जान्छन्। त्यसपछि यहाँदेखि यहाँसम्मको भागलाई पित्तको भाग भन्छ, जहाँ यो गर्मी हुन्छ र आमाशयसँग सम्बन्धित छ, डाइजेस्टिभ पावरसँग सम्बन्धित छ। अर्को वात भनेको कम्मरभन्दा मुनिको तलको भाग वायुसँग सम्बन्धित छ। यो बेलुकाको समयमा हुन्छ नि, बेलुकाको साँझ शामदेखि रातभरिको समयलाई वायुको समय भन्छ, वातको समय भन्छ। उमेरको हिसाबले हेर्दाखेरि बच्चा बाल्यकाललाई प्राय बाल्यकालमा चिसो मात्र लागेको हुन्छ। याद छ यहाँलाई? बाल्यकालमा चिसो मात्र लाग्छ उसलाई, त्यो भनेको कफसँग सम्बन्धित छ बाल्यकाल। जब युवा अवस्था हुन्छ, युवा अवस्था हुँदै जान्छ, उसलाई उनीको विभिन्न कुराहरू उसलाई ग्यास्ट्रिक, ब्लड प्रेसर, सुगर के के हुन थाल्छ। अब त्यो पित्तसँग सम्बन्धित भयो। जब बुढेसकाल भएपछि अब उसको यहाँ घुँडा जोर्ने, घुँडा दुख्ने, जोडीहरू दुख्ने गर्छन्, त्यसलाई बुढेसकाललाई हामी वातसँग सम्बन्धित भन्छौँ। कालसँग, समयसँग, उमेरसँग, सबैसँग सम्बन्धित छन्। र यो गुर्जो त्रिदोष नाशक हो। तिनटै दोषलाई यसले समान गर्छ, समभाव राख्छ। यस कारणले गुर्जो सेवन गर्नुपर्छ। एकैछिन पुरा सम्झिनुहोस् त।
साङ्केतिक रूपमा चाहिँ एउटा वृक्षासन गरेर देखाउँ। अब सबैको हातमा चाहिँ गुर्जो छ, सबैको हातमा गुर्जो छ।
जय जल्पादेवी।
यस हाम्रो पुण्यभूमिमा र यहाँका दाजुभाइ दिदीबहिनीहरूको राम्रो उपचार होस् भन्ने उद्देश्य राखी यो हाम्रो चाहिँ के अरे बागेश्वरी मरहरा नगरपालिकाको कोलमेश्वर धाममा गुर्जो लिएर आएर यहाँका दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्यलाई राम्रो होस् भन्ने उद्देश्य राखेर जुन सहयोग गर्नको लागि कमलबहादुर राज लगभग धुलिखेलदेखि आउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँहरूले जुन उद्देश्यका साथ यहाँ लिएर आउनुभयो, हामी अत्यन्तै खुसी भएका छौँ। यो नेपालको पहिलो एकमात्र मन्दिर लक्ष्मी हयग्रीव नारायणको मन्दिर हो। यसको परिसरमा यो वृक्षारोपण गर्न पाउनु पनि हाम्रो अहोभाग्यले हामी ठान्दछौँ।
हस्, धेरै धेरै धन्यवाद। लक्ष्मी हयग्रीव भगवानको, कोलमतेश्वर भगवानको, सम्पूर्ण जीवन र जगतको, सम्पूर्ण वनस्पतिहरूको।
रुट भनेको चाहिँ आयुर्वेद नै हो। बेस रुट भने जुन मेडिकल साइन्सका औषधिहरू हामी उपभोग गर्छौँ त्यो बन्ने पनि यही आयुर्वेदबाटै हो, हाम्रै प्रकृतिबाट भएको हो। र हामी पनि यस बागेश्वर महादेव संरक्षण विकास समिति जुन छ त्यो चाहिँ शिव यो चाहिँ यही सन्दर्भमा नेपाल सरकारको एउटा सम्मानित पदमा रहेर एउटा आफ्नो चाहिँ विज्ञता हासिल गरेर यसमा रिसर्च गरेर यसले दिने फाइदाहरूको विषयमा उहाँले चाहिँ अहिले आम नेपाली नागरिकहरूको स्वास्थ्यप्रति सचेत गराउन र स्वस्थ राख्नको लागि जुन पहल गरिरहनु भएको छ, जुन सेवा गरिरहनु भएको छ, त्यसकारण त्यो उहाँको सेवालाई यस बागेश्वर महादेव संरक्षण विकास समिति उहाँलाई अझै आगामी दिनहरूमा उत्प्रेरणा मिली अगाडि बढ्नको लागि प्रेरणा मिलोस् भन्नेका साथै र उहाँलाई यस कार्यक्रममा चाहिँ आएर हामीलाई जुन यो औषधिको विषयमा चाहिँ जिज्ञासा रहेको र त्यसले दिने फाइदाहरूको विषयमा जुन कुराहरू दिनलाई यहाँ आउनु भएको छ उहाँलाई विशेष स्वागत गर्दै मेरो आफ्नो छोटो मन्तव्य यही अन्त गर्छु।
श्री माधव खत्रीज्यूबाट र महिला सदस्य राज्यलक्ष्मी केसीज्यूबाट हाम्रा प्रमुख अतिथि श्री कमलबहादुर राज लगटज्यूलाई खादा र मालाले स्वागत गरिदिनु हुन अनुरोध छ। अब यो आयुर्वेद सम्बन्धी औषधिहरू र गुर्जो प्रयोगको लागि का विषयमा कस्ता कस्ता के किसिमका प्रावधानहरू हुन्छन् र त्यसको उपयोगका बारेमा हाम्रो प्रमुख अतिथिज्यूबाट चाहिँ केही कुराहरू चाहिँ व्याख्याको रूपमा हामी सबैलाई गरिदिनु हुन अनुरोध छ।
हस्त नमस्कार सबैमा ओम ओमको नमन। आज सोमबारको दिन कति पवित्र दिन छ। हामी सब आराम छौँ नि, आज आराम छौँ। यहाँहरू पक्कै पनि बिहान योग गरेर अनुभव होला, मुस्कानको साथमा मुस्कान छ, मुस्कान छ। अलिकति सानो एउटा गरौँ न, अलिकति फोक्सो बलियो बनाउने एउटा सानो गराउँछु है, एउटा सानो। अब उभौँ त एकचोटि, एकपल्ट उभौँ त हजुर। श्वास तान्दै माथि, श्वास छोड्दै तल। कति मिठो मुस्कान छ। एकपल्ट हाँस्नु न, सबै वरिपरि थाहा पाउँछ न, हामी हाँसेर त हामी बाँचौँ, जति छ बाँचौँ, हाँसेर बाँचौँ। जो हाँस्न जान्छ ऊ बाँच्न जान्छ नि हजुर। हस्, ओम हजुर। म कमलबहादुर राज लगट हजुर भनिहाल्नुभयो। र गुरुजीको बारेमा म धेरै ज्ञाता पनि होइन, म कुनै आयुर्वेद विशेषज्ञ पनि होइन, डक्टर पनि होइन। र यसमा अलिकति मेरो अध्ययन र उपभोग छ, त्यसको आधारमा के कुरा म पस्किन चाहन्छु। गुर्जोको बारेमा थोरै भन्छु, यहाँलाई पक्कै थाहा छ।
अघि दाइले भन्यो भने त्यो रुखमा थाहा पायौँ बित्तिकै जम्मै काटेर लिएर गए। हो, यो त यो जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिट नै हो। यो गुर्जोको नियमित सेवनले हामीलाई हुने फाइदा भनेको धेरै तिनवटा फाइदा मात्रै गर्छ। तिनवटा फाइदा, तिनवटा काम गर्छ यसले। एउटा काम हाम्रो इम्युनिटी पावर अर्थात् रोगसँग लड्ने क्षमता एकदम बढाइदिन्छ। धेरै गुर्जोमा धेरै प्रजाति पाइन्छ, अलिकति मैले भन्नु खोजेको धेरै प्रजाति पाइन्छन्। यसमध्ये हामीका प्राय प्रयोगमा आउने भनेको दुई प्रजाति हो। एउटा कोर्डिफोलिया, टिनोस्पोरा कोर्डिफोलिया प्रजाति भन्छ यसलाई। यसको पात चिप्लो पनि छ, एकदमै तितो हुन्छ र यो तराईतिर बढी पाइन्छ। हेर्नुहोस् है, यो पात चिप्लो छ, तराईतिर पाइन्छ। अर्को गुर्जो टिनोस्पोरा सेनोसिस भन्छ यसलाई। यो यसको पात खोस्रो हुन्छ, तितो अलिक कम हुन्छ, हाम्रो काठमाडौँ भ्यालीतिर जङ्गलतिर पाइन्छ यो।
यो चाहिँ नि सबैले साथीहरू यहाँ आज सहभागी साथीहरूले चाहिने जति लिएर जानु है।
प्रमुख अतिथिज्यूबाट गरिदिनु हुन अनुरोध छ।
अनि यो नजाने मात्रा खान नजाने सोध्नुहोस् है।
एक चम्चा भनेपछि अब यो मैले चाहिँ अनुभव गरेको कुरो 5 ग्राम अथवा 4 ग्राम एक चम्चा 1 लिटर करिब पानीमा हालेर एक भाग घट्ने 3 भाग रहने।
ए
यसो धुपीको फेदमा नबान्न।
यो जाडो महिना मात्रै मरे जस्तो भएर डाँठ मात्रै रहन्छ होइन, अरू बेला त पात त 500।
बिपी छ, बिपी छ।
निशुल्क गुर्जोको बिरुवा निशुल्क सेवा गर्दैछौँ। गुर्जोको बिरुवा निशुल्क सेवा गर्दैछौँ। यसलाई घाम लाग्ने ठाउँमा गमलामा रोपिदिनु होला, गमलामा रोपिदिनु होला, घाम लाग्ने ठाउँमा गमलामा रोपिदिनु होला। गुर्जोको बिरुवा निशुल्क, गुर्जोको बिरुवा निशुल्क सेवा गर्दैछौँ। आउनुहोस्, लैजानुहोस्, गुर्जोको बिरुवा लैजानुहोस्, आउनुहोस्, गुर्जोको बिरुवा निशुल्क।
बेलुका गएर बाटोमा आउनुभयो। म त हामी त के गरेँ भनेपछि अब यतिकै बस्न मन लागेको, पार्टीभित्र बसेर अलिकति केही मात्रामा अलिकति गराएर त्यहाँ बनायौँ। गुर्जोको सेवन, गुर्जोको निशुल्क विभिन्न प्रकारको औषधि सेवन म पहिलेदेखि गर्थेँ। अनि मलाई जाँगर लाग्यो, साथीलाई अलिक 4-5 बिरुवा भन्नु पऱ्यो भनेपछि म 4-5 बिरुवा मात्रै लगाएँ। पछि मैले उहाँ हाम्रो आइआरईको गीतालाई बताएपछि उहाँले त्यो गरेर सबैतिर लगाइदिनु भयो। त्यो गरेर नै बिरुवाहरू गर्नुभयो। अनि बाँकी त्यही बिरुवाहरू त्यही चाहिँ हाम्रो साथीहरूलाई बाँडेँ। अर्थ मन्त्रालय लगायत हजुरको अब दिनभरिको चिया भयो। अब यो दुधको चिया नखानुहोस्, दुधको चियामा स्लो पाइजन हो। यो चिया तपाईँलाई इम्युनिटी पावर बढाउँछ, बडी स्ट्रेन्थ बढाउँछ, हजुरको बडीको टक्सिन बाहिर निकाल्छ। अहिले हजुरलाई मैले यहाँ अब केही गुर्जोको अलिकति चिया मात्रै सेवन गरेको छु। गुर्जोको काँडा मैले अहिले सेवन, मैले हजुरलाई सेवा प्रदान गरेको छैन। गुर्जोको काँडा बनाउनु अलिकति थप कुराहरू गर्नु परेको थियो। यसरी हजुरहरूले सेवन गर्नुहोला। मैले यहाँ अब अलिकति कसले खानु हुँदैन भन्दाखेरि गर्भवती महिला, जो गर्भवती महिला हुनुहुन्छ उहाँहरूलाई पूर्ण बन्देज गरिएको छ। किन भन्दाखेरि यसको बेरिङ, उहाँहरूलाई बेरिङ क्यापेसिटी हुँदैन र साना बच्चाहरू खास गरी 5 वर्षभन्दा मुनिहरूलाई चाहिँ नखुवाउँदा राम्रो हुन्छ। त्यही पनि बच्चालाई त खासै धेरै त फरक पर्दैन, तर गर्भवती महिला, प्रेग्नेन्ट महिलालाई पूर्ण फरक पर्छ। उहाँहरूलाई पूर्ण रूपमा यसको सेवन बन्द गरिएको छ। जसको ब्लड प्रेसर लो छ उहाँहरूले बिरे नुन अर्थात् कालो नुन मिसाएर सेवन गरिदिनु होला। किन भनेदेखि यसको प्रकृति, यसको स्वाद भनेको तितो हुन्छ अनि यसले बिपीलाई घटाउँछ। र हामीले बिरे नुन खाँदाखेरि यसले ब्यालेन्स गर्छ। यसरी सेवन गर्ने विधि भयो। यहाँहरूले विशेष कुराहरू मेरो यो फ्री गुर्जो भनेर हजुरको फेसबुकमा गएर पेज ट्राई गर्नु भने मेरो फ्री गुर्जो भन्ने पाउँछ, त्यहाँ पनि मैले त्यो कुरा उल्लेख गरेको छु। अब यो बिरुवालाई फेरि अब गुर्जो कुरा गरेँ, फेरि अब यो बिरुवा चाहिँ नखाइदिनु होला है हजुर। यो बिरुवा कसरी रोप्नु होला, रोप्ने विधिमा चाहिने भने यो रोप्ने विधिमा यसलाई बढी घाम चाहिन्छ। जति बढी घाम भयो त्यति छिटो यो हुर्किन्छ। हजुरहरूले यसलाई यस्तै किसिमको गमलामा, जहाँ अलिक बसाइ बढी हुन्छ गमलामा रोपिदिन सक्नुहुन्छ, रुख भेटमा रोप्न सक्नुहुन्छ। रुख छैन भनेदेखि कुनै डोरी झुन्ड्याएर डोरी बाँधेर झुन्ड्याइदिनुपर्छ। यो मनी प्लान्टको चाहिँ लामो लहरा हुन्छ, बेरी बेरी जान्छ, हजुरले हेर्नुभएको होला, बेरी बेरी जान्छ। र अलिकति सुरु सुरुमा त यसलाई अब यो 2 महिना पछाडि करिब करिब 2-3 फिट हुन्छ। यसको हजुरले पात सेवन गर्न सक्नुहुन्छ। यसको दाँत सेवन गर्नलाई म फेरि एउटा मैले लक्षण बनाएको छु, प्रत्येकको घर घरमा गुर्जुको बिरुवा गुर्जो होस्, प्रत्येक पाट पावामा प्रत्येक रुखहरूमा गुर्जो होस् भने मैले मेरो एउटा लक्षण बनाएको छु। त्यो अनुसार म सेवा गर्ने मौका पाउनेछु। हजुरले यहाँबाट निकाल्ने बेलामा यसको प्लास्टिक समातेर निकाल्नु होला, माथि डाँठमा निकालिदिनु होला, यसको जरा म्याचुर भइसकेको छैन। यसरी प्लास्टिक समातेर निकाल्दाखेरि हुन्छ र रोप्दाखेरि यसको प्लास्टिक च्यातेर गमलामा रोपिदिनु होला अथवा माटामा रोपिदिनु होला। र अर्को हजुरलाई विशेषता भनिदिन्छु हजुर, यसको विशेषता कस्तो भनेदेखि नि, जुन वृक्षमा, जुन बिरुवा, जुन रुखमा यो गएको हुन्छ, लहरा गएको हुन्छ, त्यो रुखको यसले इसेन्स, त्यो गुण पनि यसले तानेको हुन्छ। त्यसकारण निमको गुर्जो खानु भनेको हुन्छ, अमलाको गुर्जो खानु किन भन्दाखेरि यसले अमलाको गुण पनि तान्छ, वृक्ष हो। निममा गयो भने निमको गुण तान्छ। त्यस कारणले गाई बस्तुले खाने जुनसुकै रुखमा लगाइदिए पनि हुन्छ, त्यहाँबाट यो गुण यसमा आउँछन्। यदि केही छैन भनेदेखि गमलामा लगाउनु या डोरी बाँध्नु, केही फरक पर्दैन। र हजुरलाई म भन्छु, यसले राम्रो घाम पायो भनेदेखि, राम्रो वातावरण पायो भनेदेखि हजुरलाई 4-3-4 महिनामा सम्हाल्न सक्नु हुँदैन। मका आज 4 महिनाको, मका पाटोमा 4 महिनाको त्यो गुर्जोको बिरुवा छ, मोटामोटी 40 फिट भइसकेको छ। त्यो मलाई सम्हालिसक्नु भएको छैन। साथीहरूले त त्यसलाई झ्यालबाट भित्र छिराएर म बेडमा लैजान्छु भनेका छन्। यस्तो किसिमको यो सम्हाल्न सक्नु हुँदैन। हजुरलाई म यहाँ सेवा गर्न पसेको छु, पक्कै पनि यस्ता मलाई सेवाको अवसर पुनः पुनः दिइरहनुहुन्छ भन्दै आशा राख्दै म यहाँबाट बिदा माग्न चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो गुर्जोका अभियन्ता राजलवट सरलाई। उहाँले भने जस्तै यहाँबाट बिरुवा लिएर जानु ठुलो कुरो भएन, त्यस पछाडि त्यो बिरुवाबाट हामीले उत्पादन लिएर त्यसलाई हुर्काउनको लागि जुन समय, जुन धैर्यता, जुन परिश्रम तपाईँहरूको चाहिन्छ, त्यो परिश्रम, त्यो धैर्यता र त्यो समय तपाईँहरूले यो बिरुवा लिएर गइसके पछाडि अवश्य पनि दिनुहुन्छ भन्दै आजको यस कार्यक्रमका प्रमुख अतिथि प्रतिनिधि सभा सदस्य माननीय महेश बस्नेतज्यूलाई आफ्ना केही शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उमेश भाइलाई। आजको यो गुर्जोको बिरुवा वितरण गर्ने अभियानमा आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो अभियानलाई सफल बनाउनुको निमित्त आफ्नो निजी प्रयासबाट भक्तपुरमा जन्मेर महोत्तरीलाई आफ्नो कर्मथलो बनाएर फेरि यो सामाजिक अभियानको अगुवाई गर्नुभएका कमलबहादुर राजलवटज्यू, यस वडाका अध्यक्ष तथा यो कार्यक्रमका सभाध्यक्षज्यू, जिल्ला संयोजन समितिको उपप्रमुखज्यू, भक्तपुरलाई साह्रै धेरै माया गर्ने हाम्रो नमराज प्याकुरेल सर, डिएसपी साहब, हाम्रो जीवन विज्ञानबाट पाल्नुभएका गुरुज्यू, सम्पूर्ण सामाजिक अभियन्ताहरू, वडाका प्रतिनिधिहरू, पत्रकार साथीहरू, म सबैलाई अभिवादन र नमस्कार टक्राउन चाहन्छु। म चाहिँ यो कार्यक्रमबाट चाहिँ धेरै नै प्रभावित भएको छु। लकडाउनको बेलामा साथीभाइहरूले आफ्नो समयलाई कसरी पास गर्ने, कसरी उपयोग गर्ने भन्ने बारेमा कतिपयले अब तास खेलेर होइन, अनेक खालका मनोरञ्जनात्मक काम गरेर अथवा सामाजिक सञ्जालमा अनेक खालका राम्रा र नराम्रा विचार सम्प्रेषण गरेर समाजलाई भड्काएर, अहिले पनि म हेर्छु कोभिड-19 का सन्दर्भमा मिडियाहरूले 2 महिना अगाडि बोलेका कुरा, आज बोलेका कुरा, कतिपय राजनीतिक दलका नेताहरूले बोलेका कुरा, आजका बोलेका कुरा, कतिपय डाक्टरहरूका कुराहरू, यो खालको कुरामा धेरैको समयहरू गयो। तर हाम्रो कमलजीले यो दौरानमा कति राम्रो कामको चाहिँ सदुपयोग गर्नुभएको छ। उहाँले यति धेरै दुःख गरेर गुर्जोका बिरुवाहरू कलेक्सन गरेर बेर्नाहरू तयार पारेर आज एउटा सामाजिक अभियानको रूपमा यसलाई चलाउनु भयो र भक्तपुरमा जन्मेर सरकारी जागिरको सिलसिलामा पनि यति धेरै काम गर्नुभएकोमा म सम्पूर्ण भक्तपुरवासीको तर्फबाट उहाँलाई एकदम सम्मान र एकदम अभिवादन पनि टक्राउन चाहन्छु। र हरेक महामारीले अथवा हरेक सङ्कटले एक एकवटा समाधानहरू लिएर आउँछ, एक एकवटा अवसरहरू लिएर आउँछ, त्यसलाई हामी कसरी क्याच गर्न सक्छौँ भन्ने। अहिले हाम्रो स्वास्थ्यको क्षेत्रमा, उपचारको क्षेत्रमा एलोपेथी जुनमा आत्मनिर्भर थियौँ हामी, हाम्रो परम्परागत जडीबुटी अथवा परम्परागत हाम्रो आयुर्वेदिक औषधि प्रणाली कता कता हराएको जस्तो, लोप भएको जस्तो भएको थियो। आज यो कोभिड-19 को कारणले त्यो फेरि बिउजेको छ। गुर्जो लगायतका अभियानहरू सुरु भएका छन्। मलाई लाग्छ यसले नेपालीहरूको स्वास्थ्यमा निकै ठुलो टेवा पुर्याएको छ। यो अभियानमा लाग्नुहुने कमल सर, नवराज सर, जीव विज्ञान लगायतका सबै संस्थाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो परम्परागत एउटा वैज्ञानिक जुन एउटा उपचार प्रणाली छ त्यो फेरि बिउजेको छ। यो हाम्रो लागि एउटा ठुलो अवसरको रूपमा आएको छ। यसलाई विकास गरेर जानको लागि म अनुरोध गर्न चाहन्छु। यो धेरै कुरा बताइरहँदा हामीले घर घरमा धेरै काम गर्नुपर्ने जस्तो देखियो। गुर्जोको बिरुवालाई कलेक्सन गरेर जसरी हामी धान पेल्ने मेसिन यहीँ राखेका छौँ, पिठो पिस्ने मेसिन यहीँ राखेका छौँ भने आज युवाहरूले यो गुर्जो कलेक्सन गर्ने, गुर्जोकोलाई चाहिँ नि डाँठलाई धुलो बनाउने अथवा डाँठलाई कटिङ गर्ने, त्यसलाई राम्रो प्याकेजिङ गर्ने, त्यस पछाडि ज्वानो, मेथी, होइन, ल्वाङ, सुकमेल विभिन्न सामग्रीहरू उहाँले दिनुभयो, त्यसको चाहिँ तपाईँले टिपोट बनाउने र त्यसलाई पिस्ने र प्याकेट बनाएर बेच्नुभयो भने एउटा सेमी प्रोसेसिङ इन्डस्ट्री भन्छ, त्यसले चाहिँ भ्यालु एड गरिदिन्छ। एउटा गुर्जोको लहरा तपाईँले 100 रुपियाँमा पाउनुहुन्थ्यो भने त्यसलाई काटेर धुलो बनायो भने त्यसलाई 200 रुपियाँ तपाईँले पाउनुहुन्छ बेच्दाखेरि। तपाईँले त्यो सबै सामग्रीहरू धुलो बनाएर प्याकेटमा राख्नुभयो भने त्यसले अर्को मूल्य पाउँछ। त्यसो गर्दाखेरि यसले नयाँ रोजगारीका अवस्थाहरू पनि सिर्जना गर्छ, यसले व्यावसायिक स्वरूप पनि ग्रहण गर्छ। प्रत्येक घरमा चाहिँ नि पिसिरहनु परेन नि हाम्रो चाहिँ उसमा के अरे त्यो के भन्छ ओखर, पुरानो ओखर अहिले ग्राइन्डर होइन, त्यो पिसिरहनु परेन। भनेपछि यो खालको सोचाइ पनि तपाईँ युवा साथीहरूले सोच्नुहोस्। मैले देखेको छु यो लकडाउनको अवधिमा जङ्गलबाट गुर्जो कलेक्सन ल्याएर किलोको 2000 सम्म पनि तिर्नुभएछ। हाम्रो पारी एउटा रामभाइ हुनुहुन्छ, मैले त 37,000 कमाएँ त एक हप्तामा भन्नुहुन्थ्यो। भनेपछि दिमाग लगाउँदाखेरि यसलाई एउटा व्यावसायिक रूपमा पनि हामी प्रयोग गर्न सकिन्छ। यस्तै बेर्ना उत्पादन गरेर पनि हामीले, जस्तो अहिले हनुमन्ते सफाइ अभियान, हाम्रो मदन दाई यहीँ हुनुहुन्छ, हनुमन्ते सफाइ अभियानले वृक्षारोपणका विभिन्न कन्सेप्टहरू ल्याएको छ। त्यहाँ फोहोर कलेक्सन गर्ने क्रममा चाहिँ त्यहाँ पिपलको बोट लगाइयो। पिपलको बोट किन लगाइयो भने फोहोर नफालौँ भनेर। पिपलको बोट लगाएपछि एउटा धार्मिक आस्थासँग जोड्यो भनेपछि अब गुर्जो लगाउने अभियान पनि हनुमन्ते सफाइ अभियानमा म मदन दाई मार्फतै अनुरोध गर्न चाहन्छु, मदन घिमिरेजी यहाँ हुनुहुन्छ, त्यसलाई पनि व्यवस्थित गरौँ। अब नमराज सर चाहिँ अहिले बागमतीमा आइसके पछाडि मलाई लाग्छ हाम्रो मनोहरा र हनुमन्ते कोरिडोर निर्माणमा पनि यसले गुणात्मक फड्को मार्छ र गुर्जो रोप्ने अभियान पनि चल्छ। त्यसै गरी अहिले गाउँ गाउँमा हरियाली प्रवर्धन कार्यक्रम, हाम्रो वासुदेव बस्नेत अङ्कल हुनुहुन्छ अहिले यो गुन्डुको त्यसको संयोजक। अहिले हामीले प्रत्येक सडकको छेउछेउमा चाहिँ हरियाली प्रवर्धनको एउटा अभियान सुरु गरेका छौँ। यो गुन्डुमा सुरु भएको छ, बागकोटमा सुरु भएको छ, विभिन्न ठाउँमा सुरु भएको छ। यसलाई अझ गुणात्मक ढङ्गले अगाडि बढाउँ र अब यहाँ रोप्ने बिरुवाहरू चाहिँ हरियालीसित सम्बन्धित मात्र होइन, अब गुर्जो जस्ता बिरुवाहरू रोप्ने, फलफुलका बिरुवाहरू रोप्ने यो अभियान चाहिँ अब हामीले स्थानीय तहसँग मिलेर एउटा गर्न सकिन्छ। गौतम बुद्ध र अंशुमालीका धेरै प्रसङ्गहरू आउँछन्। गौतम बुद्ध र अंशुमालीको एक दिन भेट भएछ। गौतम बुद्ध अंशुमालीले चाहिँ गौतम बुद्धलाई के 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 चाहिने नचाहिने भनिसके पछाडि शान्त मुद्रामा गौतम बुद्ध बस्नुभएछ। ल भन तिम्रो इच्छा के छ भन्दा मेरो इच्छा त तपाईँलाई काट्ने छ भने, त्यति उसले रिस उठेको। अनि गौतम बुद्धले के भन्नुभएछ भने तिम्रो गाई, अनि त्यस पछाडि ठिक छ मेरो एउटा शर्त मान अनि मलाई काट। के शर्त भन्दा अगाडि रुख रहेछ, यसको हाँगो पहिला काट अनि मलाई काट भनेपछि उसले रिसको झोकमा त्यो उसमा भएको हतियारले हाँगो काट्यो। हाँगो काटेपछि सक्यो भने सकिएको छैन, अझ अर्को बाँकी छ भनेपछि यो हाँगो जोड, म त जोड्न सक्दिनँ भनेपछि तिमी जो जोड्न सक्दैन त्यसलाई काट्ने अधिकार चाहिँ छैन। साथीहरू हामी सबै मिलेर यो मुलुक बनाउनु पर्नेछ। यो मुलुक बनाउने कुरामा हामी सबैले हातमालो गरौँ र म फेरि पनि कमल सर, नमराज सर, सबै जीव विज्ञान वडा कार्यालय, जिल्ला समन्वय समिति, खानेपानी उपभोक्ता समिति सबै साथीहरूलाई धन्यवाद दिँदै यो अभियानमा मलाई आमन्त्रण गर्नुभएकोमा आफ्नो तर्फबाट पनि आभार प्रकट गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
गुर्जो बिरुवा वितरणका गुर्जो बिरुवा अभियन्ता श्री कमलबहादुर राजलवटजीलाई आजको वितरण कार्यक्रमलाई अगाडि बढाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। उहाँबाट प्रतिनिधि सभा सदस्य मान्य महेश बस्नेतलाई दुईटा गुर्जो बिरुवा वितरण भएको छ। अब यस लगत्तै हाम्रो यहाँ उभिरहनुभएका दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो गुर्जो वितरण कार्यक्रम हुन्छ। तपाईँहरू लाइनमा बसेर एक एकजना आएर आफैले एक एकजनाले एक एकवटा
तिनवटा मेन फङ्सन भइसकेपछि लाग्छ हामीलाई केही साथी चाहिँदैन, हेल्दी भइसक्यो के चाहिन्छ र। त्यसै कारण त अलिक अब अलिक विश्वव्यापी महामारी भन्छ कोरोना भाइरस कोभिड-19मा लगायत त्यो हाम्रो जसुकै किसिमको रुगा होस्, खोकी होस्, ज्वरो होस्, जसुकै पुरानोभन्दा पुरानो ज्वरो होस्, ज्वरोमा भयो, हाम्रो डायबिटिजमा अनि हाम्रो ब्लड प्रेसरमा, हार्टका समस्या, लिभरका समस्या, किडनीका समस्या, पाइलका समस्या, माइल्सका समस्या भए, जोइन्ट पेनहरू हुन्छ नि, जोइन्ट पेनका समस्याहरू भए, छाला सम्बन्धी जुनसुकै समस्याहरू। हजुरलाई म यहाँसम्म भन्छु कि म अलिकति यसलाई विधि बताइदिउँ। छालामा पनि यो एन्टिबायोटिक गुण हुन्छ, त्यो छाला पनि फोकाहरू आएको छ भनेदेखि लगाइदिनुहोस्, निको पार्छ। चाहे पोतेका समस्याहरू हुन्छन्, त्यो छाला पिसेर पानी घोटेर छालामा यो लेप लगाइदिनुहोस्, चाहे पोते निको हुन्छ। यो अब यसरी यसमा भए त्यसपछि पहिला पढाइ गरी के भन्दाखेरि यो प्रत्येकको घर घरमा गुर्जुकै गुर्जु होस्, प्रत्येक पाटी पाैवामा, प्रत्येक बगैँचामा, प्रत्येक मुखमा गुर्जु गुर्जु लहरा होस् र हामी हिँड्दाखेरि पनि घुम्दाखेरि पनि हाम्रो मुखमा पातले ठोकियोस् कि यसो लहरा ठोकियोस्, हामी पातले ठोके पनि हामी हेल्दी। अब मैले यो अधिराज्यव्यापी अभियान चलाएको छु। पक्कै पनि मैले यहाँ अब केही बिरुवाहरू ल्याएको छु, अझै बाइदवे हजुरलाई पुगेन भनेदेखि हजुर म जति मसँग बिरुवा छ म फेरि म सेवा गर्ने मौका पाउनेछु। यसलाई रोप्ने विधिमा हजुरले कारण भन्दाखेरि यो गमलामा छ भने गमलामा रोप्नुहोस्, यसलाई बढी घाम चाहिन्छ है हजुर, बढी घाम चाहिन्छ, जति बढी घाम पाउँछ छिटो भाग्छन् होइन, तर अलिकति चिसो होस्, सानो बिरुवा छ चिसो होस् र माथि घाम लागोस्, घाममा घामै लहरा भएर जान्छ, जस्ट लाइक मनी प्लान्ट, मनी प्लान्टको जस्तै घेरा भएर जान्छ। र हजुरले अब यो रुखमा लगाउनुहुन्छ भनेदेखि रुखको मुनि लगाइदिनुहोस्, यस्तो रुखहरू कति राम्रो हुन्छन्। र रुख लगाउँदाखेरि अर्को गुण भनेको थाहा होला हजुरलाई, निमको गुर्जो, निमको गुर्जो भन्छ नि, यसले जुन वृक्षमा, जुन बिरुवामा, जुन रुखमा यो जान्छ नि, यो बिचको लहरा जान्छ, त्यो रुखको इसेन्स यसमा आएको हुन्छ। हजुरले निममा लगाइदिनुहुन्छ, निमको इसेन्स यसमा आएको हुन्छ, निमको कन्टेन्ट गुण आएको हुन्छ। हजुरले अब अमलामा लगाइदिनुहोस्, अमलाको गुण आएको हुन्छ। त्यसरी आँपमा लगाइदिनुहोस्, आँपको गुण आएको हुन्छ। बगाइमा लगायो, बगाइको कोकममा लगायो, कोकमको गुण आएको हुन्छ। जेमा यसको लहरा गएको हुन्छ त्यसको गुण आएको हुन्छ। यो मेन विशेषता, अरू कुनै यसको विशेषता छैन। यसको विशेषता भनेको त्यसले इसेन्स लिँदो रहेछ हजुर। त्यसैले हजुरले पनि अब जहाँ हजुरलाई सजिलो हुन्छ, कसरी सजिलो हुन्छ त्यो लगाउनु होला। अब अहिले पनि गुर्जो छैन भन्दैमा यसलाई लगाएर।
कमल दाइले भनेको कुराहरू यसको फाइदाको बेफाइदा केही पनि छैन। यहाँ भएको यो जति पनि तपाईँहरूले रोप्नु भएको छ ती सबैको केही न केही फाइदाहरू छ। तर ती फाइदा मध्ये पनि यो गुर्जो भनेको जडीबुटीमा दोस्रो नम्बरमा, फाइदा जतिमा दोस्रो नम्बरमा यो आउँछ। तर त्यसले कसरी गर्ने, जब कोरोना आयो, विश्वभरिबाट जब कोरोना आउँदै गयो, औषधि निकाल्न सकेका छैन। अहिलेसम्म पनि कसैले पनि यो औषधि यही हो भनेर प्रमाणित गर्न सकेको छैन। तर हामीलाई चाहिँ के हो भने यसको फाइदा यसले केही गर्दैन। तर कोरोनाको असर के हो भने प्रतिरोधक क्षमता विकास गर्न नसकेपछि त्यसको क्षमता कमजोर हुँदै जाने। अनि अझ वृद्ध 60 वर्षभन्दा माथिको, पहिला के हुन्थ्यो भने 60 वर्षभन्दा माथिको सानो सानो केटाकेटीहरूलाई यसले असर गर्छ भन्थ्यो। तर आजको दिनमा त्यो त छँदैछ, तर 32 वर्षको पनि, 35 वर्षको पनि, 40 वर्षको पनि, 45 वर्षको पनि मान्छेहरू के कोरोनाको कारणले योसँग अरू कुनै पनि रोग छैन, निमोनिया छैन, दमको रोग छैन, केही नभइकन पनि मान्छे जितिरहेको सन्दर्भमा यसले चाहिँ प्रतिरोधक क्षमता बढाउँछ भनेपछि अनि गुर्जोको महत्त्व चाहिँ बिस्तारै बिस्तारै बढ्छ।
हेलो, हजुर नमस्कार।
त्यो खालको कोरोनाले तपाईँ हाम्रो घर छेउमा आइसक्यो।
हजुर।
अफिसमा जानुहुन्छ, यो आज काठमाडौँको कुनै पनि अफिसमा जानुहोस्, कुनै पनि ब्याङ्कमा जानुहोस्, एउटा न एउटालाई कोरोना पोजिटिभ सुनिन्छै सुनिन्छ।
हजुर। ए हजुर, भन्नुहोस् न।
त्यहाँबाट भाग्ने बाहेक विकल्प छैन। तर हाम्रो समाजको दैनिक आर्थिक आवश्यकताहरू परिपूर्ति गर्नै पर्छ, पैसा कमाउन बाहिर निक्लिनै पर्छ, जागिर खान जानै पर्छ, व्यवसाय गर्न जानै पर्छ। न त कोरोनासँग भाग्न सकिन्छ, न त्योसँग के गर्न सकिन्छ, जुझ्न नै सकिन्छ। त्यो जुझ्नको लागि एउटै उपाय के हो? गुर्जो जति बढी सेवन गर्न सक्यो त्यति हाम्रो क्षमता निकाल्छ, शारीरिक क्षमतामा वृद्धि गर्छ। तर यो आजको भोलि नै त नहोला, तर निरन्तर रूपमा सेवन गर्दै जानुभयो भने एक न एक दिन त्यो विदेशबाट आउने भ्याक्सिन कहिले आउँछ, रसियाबाट कहिले आउँछ, हामीले पाउँछै पाउँछ थाहा छैन। त्यो आउने कहिले हो कहिले, तर गुर्जो आउने अहिले नै हो। यो त अहिले नै आइसकेको छ। त्यस कारण यो अहिले नै आएको हुनाले यो अहिले दाइले एउटा चियाको रूपमा पनि बाँड्नु भएको छ। यहाँहरू खानु भएन भने बिरुवा र चिया हामी मनोज यसको लागि विशेष सहयोगी हाम्रो लागि मनोज भाइले गर्नु, जति पनि चिया ल्याएर हामी तपाईँलाई दिन सक्छौँ। गुर्जोको बिरुवा पनि ल्याउँछौँ र केही समयपछि हामी गुर्जोको डाँठ पनि, यसको डाँठ पनि हामी तपाईँहरूको सेवामा मनोज भाइ मार्फत हामी तपाईँहरूको यहाँ ल्याएर सेवा गरेर हामी प्रतिबद्ध छौँ। किनभने हाम्रो नारा नै के हो भने निरोगी नागरिक निरोगी नेपाली सबैजना। दाइ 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 यहाँ दिएछ, अब दिएछ।
हजुर।
मिठो
खायो भने तितो हुन्छ नि, पछि त साह्रै मिठो हुन्छ।
घाँटीभित्र गएपछि मिठो हुन्छ।
यो चाहिँ के
तुलसीको पात, तुलसीको पात।
सबैभन्दा बढी किसिमको सेवा। दोस्रो भनेको गाई गोरुले खाने प्राय आइटमहरूमा जस्तै अब तुलसी भयो, पुनर्नवा भयो, ब्राह्मी, भृङ्गराज भयो, बरको पात, पिपलको पात, अनि यसपछि लिचीको पात, जामुनको पातहरू, अरहरको खोक्रेको पातहरू, त्यसरी मेवाको पातहरू मिसेको छ। 80 भयो, यो पनि 70 भन्दा बढी होला। अनि अहिले चाहिँ कपुरको बोक्रामा हजुर, काठमाडौँको बोक्रा अनि अनारको बोक्रा, मेवाको बोक्रा, अनि बरको बोक्रा त्यो मिलाएर बनाएको छ। भयो भने मलामा पाइन्छ। बाँकी सबै रोगमा हजुर, ए टु जेड रोगमा एउटा गर्भवती अनि वात मरिच त्यो उमालेर खाने। हामीतिर झन् पाइन्छ हजुर, हामीतिर झन् पाइन्छ। रेड मोटिभ रेड मोटिभ कोलेस्ट्रोल दिसाको लागि राम्रो छ। यो सबै रोगमा काम गर्ने गर्छ। यो ग्यास्ट्रिकलाई चाहिँ एकदम राम्रो, ग्यास्ट्रिकलाई, ब्लड प्रेसर, सुगरलाई चाहिँ एकदम राम्रो हुन्छ। हजुरले बिहान पख खाली पेटमा हजुर मदा तपालीसँग हजुर यसो घोलेर बुझ्नुको त्योभन्दा यो डिफ्रेन्स हजुर, यो डिफ्रेन्स यो धुलोमा अब त्यो के भन्छ हुन्छ हजुर। यो त नि अब सुकाएको छ, यसमा तुलसी रोप्नु छ, ब्राह्मी तुलसी छ, अरू मिसाएको छ यसमा हजुर। यो चिया उमालेर खानु पाइन्छ हजुर। यो सेवाले खाने, यो चाहिँ नौमला तपालीमा गरेर एक चम्चा बिहान पख खाली पेटमा नौलो अवस्थामा। यदि अलिक प्रोटिन छ भने राति खाना खाइसकेपछि एक चम्चा, यदि अलिक नौलो अवस्थामा एक चम्चा खाइसकिन्छ एक टाइम। अलिक प्रोटिन छ भने दुई टाइम, अझै बढी प्रोटिन छ भने तिन टाइम खाइसकिन्छ। अलिक कोरोना पनि खाइसकिन्छ। बिहान दिउँसो बेलुका खाइसकिन्छ।
जोडिहालेँ नि।
हुन्छ, ठिक छ। हुन्छ। यो बारेमा। यहाँ सबै यो यसमा दुई किसिमको धुलो छ हजुर। एउटा मसिनो धुलो छ है हजुर, एउटा मसिनो धुलो छ, कस्तो खालको छ। मैले भन्ने गरेको छु भाषामा त नि, जोक भाषामा भन्दाखेरि यो खाएपछि जवान हुन्छ र यो खाएपछि पहलवान हुन्छ अरे। यो जोक भाषा हो, यो भनेको मिनिङ छ हजुर। भन्नु खोजेको यो गर्भवती बेलामा मात्र खाने, बाँकी जम्मै रोगमा काम गर्छ हजुर। ग्यास्ट्रिकलाई, ब्लड प्रेसरलाई, सुगरलाई, अरू माइग्रेसनलाई, सबै रोगमा काम गर्छ। यसमा अब भान्सामा प्रयोग गर्ने मसलाका सम्पूर्ण आइटम र अलिकति उतापट्टि होला। गाई गोरुले खाने प्रायः सबै आइटम। अर्को चाहिँ कबुलका पोखरा चाहिँ दिएको छ।
यो चाहिँ भएन प्लास्टिक, अलिक प्लास्टिक चाहिँ भएन।
त्यो मसिनो धुलो चाहिँ नि तातपानीमा मतातो पानीमा घोलेर खाने हजुर। मसिनो धुलो अनि मसला चाहिँ उमालेर खाने हजुर।
चिया उमालेर एकजनाको लागि राख्ने, एकदम धेरै बेर उमाल्ने, कलरहरू सबै आउँछ। दाइहरूलाई पनि।
ब्लड प्रेसरको लो हुनेले चाहिँ बिरेनुन मिसाएर खाने हो है।
है नुन बेग्लै हो, बेलुन मह बेग्लै हो हजुर। बेलुनलाई मह मिक्स नगरिदिने मात्रै हो, बेग्लै स्वाद हुन्छ, तितो स्वाद आउँछ। हामी के गर्छौँ भनेदेखि त्यो बिरुवा निकालेको क्रममा त्यो अर्को त्यो हाम्रो त्यो कटिङहरू हुन्छ, कटिङहरू जम्मा खाटो बनेको हुन्छ, त्यसलाई जम्मा पारेर अनि त्यसलाई हामी धुलो बनाएर गर्छौँ। भनेको यो एउटा बाटोमा गुर्जोको चिया त्यो 5 महिना लाग्यो भने त्यो धुलो बनाउनु 5 महिना लाग्यो मलाई। त्यो जङ्गलमा जाने, कति बच्चाहरू ल्याउने, त्यो सदाबहार फुलहरू पर्ने, यस्तो मल गर्नुपर्ने, गुर्जोको चिया चाहिँ सजिलो छ, मिसाउनुपर्छ। साह्रै मौका राम्रो मौका पाएँ, सेवा गर्ने मौका पाएँ मैले। अब यसपल्ट त्यो हेडक्वार्टरमा पनि के छ हजुर? कलेज हेडक्वार्टरमा पनि गर्नु पाए हुन्थ्यो। कलेज हेडक्वार्टरमा
हजुर।
अहिले गुर्जोको चिया सेवा गर्न हामी जनकपुर आएका छौँ। यहाँ पछि फेरि जलेश्वर जाँदैछौँ। यहाँहरू सबै यहाँ दाजुभाइ दिदीहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैले गुर्जोको चिया सेवन गर्नुभएको छ। कस्तो लाग्यो सोध्नु पर्ने छ? जवान भयो कि पहलवान भयो? हाम्रो आधे दाजु हुनुहुन्छ।
हजुरलाई कस्तो लागेको छ?
मैले त दुईचोटि भइसक्यो, बिहान एकचोटि, अब अहिले एकचोटि, दुईचोटि भइसक्यो मेरो त यो चिया। म सधैँ खाइरहेकै छु, बिचबिचमा अलिकति छोडिदिन्छु कहिले काहीँ।
कस्तो फाइदा भयो, कस्तो फिल भयो?
पहिला त अब त सुगर पनि राम्रै छ, ब्लड प्रेसर त 60 ल्याएर झारिदिनँ।
ठिक छ, ठिकै पनि होला है, यसलाई नुन खानुपर्छ। उहाँहरू पनि हुनुहुन्छ।
अनि
अन्त हजुरलाई कस्तो लाग्यो यो चियाको स्वाद?
स्वाद त अलिकता तितो नै रहेछ, तर यसले धेरै फाइदा गर्दो रहेछ। जस्तै अब बिपीलाई ब्यालेन्स गरिदिन्छ अलि बढी भएको छ भने, अनि रुगाखोकीलाई सन्चो गरिदिन्छ, इम्युनिटी पावर बढाउँछ, त्यस्तै हो।
अनि के छ यस्तो जवान र पहलवानको के फिल भयो कि खाने बित्तिकै?
अब हुन्छ, अब यो त फर्स्ट टाइम खाइरहेको छु, पछि खाँदा जाँदा अब के हुन्छ अब
ओहो, अहिले फर्स्ट टाइममा यस्तो केही फिल भयो नयाँ फिल?
भएको छ।
उहाँलाई थाहा होला। बहिनी ल भन्नु, उहाँलाई कस्तो फिल भयो गुर्जोको चियाले?
मैले फर्स्ट टाइम खाएको एनर्जेटिक भएको जस्तो लागिरहेछ।
ल यही जति भइरहेछ। ल ल, यहाँ मेरो उहाँ दाइ, अब पहलवान दाइ, कस्तो लागेको छ?
यो चाहिँ स्वाद त म 2-4 वर्ष अगाडिदेखि खाइरहेको छु। यो नियमित 3 पटक पनि खान्छु, 4 पटक पनि खाने गरेको छु। खास कतिले भन्छ गुनासो गर्छ कि बेफाइदा, एकदम निरोगी भइरहेको छु, एकदम फुर्तिलो।
होइन, खाएर कस्तो फल भयो फिल?
दिन बिहानदेखि साँझ खट्दाखेरि के महसुसै भइरहेछ थकाइ, एकदम फुर्तिलो नै छु।
ल भनेपछि फुर्तिलो भएको छ उहाँलाई।
अब भाइलाई सहयोग गर्न म जेसम्म जाँदैछु, त्यहाँ प्रचार प्रसार पनि गर्छु र चिया पनि वितरण गर्ने कार्यक्रम राखेको छु, त्यहाँ सहयोग गर्छौँ हामी।
यो अहिले यो यहाँ हामी यो माटोमा मल मिसाएका छौँ। यो अहिले गुर्जोको लागि गुर्जोको बेना उत्पादन गर्छौँ अनि यहाँहरू समक्ष सेवामा आइपुग्छौँ लिएर गुर्जोको बेना लिएर। तयार भयो, अब यसमा पानी हालिदियो अनि ग्राफ्टिङ गरेर ल दाइ ल।
यो औषधि गुर्जोको धुलोसहितको चिया खाँदाखेरि कन्स्टिपेसन पेटको समस्या चाहिँ पूर्ण रूपमा नै क्लियर भयो। अब त्यसमा शरीरमा फ्रेसनेस आउने पनि राम्रै छ।
चिया खानुभएको छ अहिले हातमा, यो चियाको स्वाद कस्तो लाग्यो हजुरलाई?
यो चियाको स्वाद धेरै राम्रो छ, बिना तितो पनि छैन, मिठो पनि छैन, नर्मल छ,
तितो मिठो कस्तो लागेछ?
एकदम ठिक छ।
एकदम ठिक छ। चियाको बारेमा भन्नु न, चियाको कस्तो लाग्यो?
चिया कस्तो लाग्यो हजुरलाई?
चिया मेरो राम्रो लाग्यो।
यो गुर्गुज छ नि, गुर्जो गुर्गुज, यसको बारेमा के सुन्नुभएको छ, के थाहा छ तपाईँलाई?
हजुर,
मैले त खाएको छैन, मेरो परिवारले चाहिँ पहिलेदेखि नै त्यही गुर्गुजै खाइरहन्छ।
के हो, के फाइदा हुँदो रहेछ?
त्यही जिउ पोल्ने।
एउटा कुरा भनिदिनु न, अहिले सबैले नि यो गाउँघरमा गुर्गुज नि यो अहिले हामीका धेरै बकुलाले काटेर फालिरहेको छ, यो खानेकुरो या फाल्ने कुरो हो, के भन्नुहुन्छ?
पर्सतीको। हजुर। हजुर। त्यो खानेकुरै भन्छ, जान्नेले नजान्नेले त्यो के हो के हो।
मसँग जति पनि छ है नआत्तिनु होला। यो गुर्जोको चिया हो, यसमा गुर्जो अर्थात् गिलोय, अमिता, गुडुची पनि भन्छ, यसमा 50% छ। त्यसपछि तुलसी छ, असुरो छ, लेमन ग्रास, हर्रो, बर्रो, अम्ला, ल्वाङ, सुकमेल, मरिच, ज्वानो, दालचिनी, तेजपात, बेसार छ, अनि यसै गरी के अरे यो सुठो छ। यी लगायत 25 भन्दा बढी किसिमको जडीबुटी मिसाएको छ। यो गर्भवती अवस्था बाहेक, प्रेग्नेन्ट वुमन बाहेक सबैले खानुहुन्छ। यो सबैले खानुहुन्छ यो चिया। यो रुवा, खोकी, ज्वरो, ब्लड प्रेसर, सुगर, ग्यास्ट्रिकको भयो, हार्टको, लिभरको, किडनीको समस्यामा, यो जोर्नीहरू दुखेको हुन्छ नि, हो निद्रा नआउने एन्जाइटी भयो, माइग्रेन भयो, यो नसा समस्या, थाइरोइडको समस्या, सबै रोगलाई यसले राम्रो काम गरिरहेको छ। यहाँहरूले 1 लिटर पानीमा यति थोरै सानो चम्चाले एक चम्चा राख्नु होला, उमाल्नु होला, अनि सबै खानु होला। एक थोपा पनि नफाल्नुहोस्, एक थोपा चिया पनि नफाल्नुहोस्, एउटा कण पनि नफाल्नु होला है, सबै चबाएर खानु होला। बुझ्नुभयो नि? यहाँहरूले
बहुउपयोगी छ यो गुर्जोको चिया। Gastric, blood pressure, sugar, heart, liver, kidney, जोर्नीको समस्या लगायत धेरै रोगहरूमा बहुगुणकारी र बहुउपयोगी छ यो गुर्जोको चिया, गिलोयको चिया, अमिताको चिया। आउनुहोस्, गुर्जोको चिया सेवन गर्नुहोस्। आउनुहोस्, गुर्जोको चिया, गिलोय, अमिता, गुर्जो, गुर्जोको चिया सेवन गरी स्वस्थ रहनुहोस्। ज्येष्ठमधु, बेसार, अदुवा, ल्वाङ, सिकमेल, सुन्तलाको बोक्रा जस्ता 25 भन्दा बढी जडीबुटी मिसाएर तयार गरिएको छ यो गुर्जोको चिया। गर्भवती अवस्था बाहेक सबैले सेवन गर्नुहोस्। गर्भवती अवस्था बाहेक, प्रेग्नेन्ट अवस्था बाहेक सबैले सेवन गर्नुहोस् यो गुर्जोको चिया। गुर्जोको चिया निःशुल्क, निःशुल्क, निःशुल्क सेवा गर्दैछौँ। आउनुहोस्, गुर्जोको चिया सेवन गर्नुहोस्। Gastric, blood pressure, sugar, heart, liver, kidney, जोर्नीको समस्या लगायत सेवन गर्नुहोस्, स्वस्थ रहनुहोस्। गुर्जोको चिया सेवन गरी स्वस्थ रहनुहोस्। गर्भवती अवस्था बाहेक सबैले सेवन गर्नुहोस्। गुर्जोको चिया सेवन गरी स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्। शरीरमा रहेका विकारलाई बाहिर निकाली हामीलाई स्वस्थ बनाइदिन्छ।
यहाँहरूले चिया खाँदाखेरि चिया कति हो, चिया नाम मात्र चिया हो, ओखती हो, यो गुर्जोको ओखती हो।
त्यसैले आउनुहोस् गुर्जोको चिया।
हजुरले एक थोपा पनि नफाल्नु होला है। अब यो चिया छ, जसले पाइसक्नु भएको छ छोडिदिनुहोस्, जसले पाउनु भएको छैन उहाँले दिन्छु उहाँलाई। यो यहाँहरूले ग्लासमा सबै खाने हो। यो 1 लिटर पानीमा, एकछिन, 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 1 लिटर पानीमा सुन्नुहोस् है, सुन्नुहोस्, यो गुर्जो चिया 1 लिटर पानीमा थोरैले एक चम्चा, सानो चम्चाले एक चम्चा राख्ने अनि उमाल्ने, उमालेपछि अनि घरमा सबैले खानु होला। 3-4 कपसम्म मजाले खानु मिल्छ, 3-4 कपसम्म खानु होला एकजनाले दिनमा। नछान्ने, यसलाई छान्ने होइन, यसलाई उमाल्ने अनि मजाले कपमा राखेर खानु होला। अनि एक थोपा पनि चिया नफाल्नुहोस्, एक थोपा पनि चिया नफाल्नुहोस्, एउटा कण पनि नफाल्नु होला, नछान्ने, सबै चबाएर खाने। बुझ्नु पनि, खाने होइन, खाने होइन, सबै चबाएर खानुहोस्, एक थोपा पनि नफाल्नु होला। यो फाल्ने होइन, यो जम्मै यो चिया होइन, नाम मात्र चिया हो। यसमा तुलसी, असुरो, लेमन ग्रास, हरोबरो, अमला जस्ता जडीबुटी मिसाइएको छ। यो त बच्चाले खाए पनि जवान हुने, यो त हजुरले खाएपछि पहलवान जवान हुन्छ, जवान हुन्छ है त। बुझ्नुभयो नि? यो उमाल्ने हो, सबै खाने हो, एक थोपा पनि नफाल्नुहोस्, एक थोपा पनि नफाल्नु होला। जसले पाइसक्नु भएको छ छोडिदिनुहोस्, जसले पाउनु भएको छ फेरि दिन्छु है हामी। ल ल, गिलोय अमृता गरी स्वस्थ रहनुहोस्। यो निशुल्क, शुल्क, सिटक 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 निशुल्क, फ्री फ्री हो ल।
तुलसी, लेमन ग्रास, हर्रो, बर्रो वा ल्वाङ, सुकमेल, सुन्तलाको बोक्रा जस्ता 25 भन्दा बढी जडीबुटी मिसाएर तयार गरिएको छ यो गुर्जोको चिया। गर्भवती अवस्था बाहेक सबैले सेवन गर्नुहोस्। गर्भवती अवस्था बाहेक, प्रेग्नेन्ट अवस्था बाहेक सबैले सेवन गर्नुहोस् यो गुर्जोको चिया। गुर्जोको चिया ग्यास्ट्रिक, ब्लड प्रेसर सेवन गर्नुहोस्। गुर्जोको चिया सेवन गर्नुहोस्। गुर्जोको चिया, गुर्जोको चिया, गुर्जोको चिया, गुर्जो गिलोय अमृताको चिया, गुर्जो अर्थात् गिलोय अमृताको चिया। आउनुहोस्, गुर्जोको चिया सेवन गर्नुहोस्। Gastric, blood pressure, sugar, heart, liver, kidney, जोर्नीको समस्या जस्ता विविध समस्याहरूमा, रोगहरूमा बहुगुणकारी र बहुउपयोगी छ यो गुर्जोको चिया।
नमस्कार, यहाँहरूलाई नमस्कार। हामीसँग यहाँ गुर्जोको चिया छ। अनि यहाँहरूले चिया खाइसकेपछि खै चिया राखिदिनु होला। यहाँ मसँग गुर्जोको चियाको प्याकेट छ। एकछिन एकछिन। यो गुर्जोमा तुलसी छ, असुरो, एकछिन ल, तुलसी, लेमन ग्रास।
धेरै रोगहरूमा, धेरै समस्याहरूमा बहुगुणकारी र बहुउपयोगी छ यो गुर्जोको चिया। यो गुर्जोको चिया आउनुहोस्।
यो चाहिँ हजुर ग्यास्ट्रिक बढ्छ, सुगर सबै रोगमा A1। अनि बिहान एक चम्चा खाली पेटमा, हजुर राति यसो एक चम्चा खायो भने भस्स भएर खुसी लाग्यो। एक हेर्नुहोस् त, यो गुर्जोमा तुलसी, असुरो, लेमन ग्रास, हरोबरो अम्ला, ल्वाङ, सुकमेल, ज्वानो, बेसार, अदुवा सबै मिसाइएको छ। हजुरहरूले यो गर्भवती अवस्था बाहेक सबै रोगमा रुगा, खोकी, ज्वरो, blood pressure, sugar, heart, liver, किडनीको समस्याहरू हुन्छन्, सबै समस्यामा काम गर्छ। हजुरले 1 लिटर पानीमा कति 1 लिटर पानीमा सानो चम्चाले एक चम्चा राख्नुहोला, उमाल्नुहोला, परिवारमा सबैले खानुहोला। हजुरले बिरे नुन राखेर खाए पनि हुन्छ। उमालेर खाने, नछान्नु होला। यहाँ नछानेर दिनमा एकजनाले 3-4 कपसम्म खान सक्नुहुन्छ। 3-4 कपसम्म मजाले खान सक्नुहुन्छ दिनमा। हजुरको घुँडा दुखेको र ग्यास्ट्रिक सबै रोगमा काम गर्नेछ। म सबैलाई दिन्छु, मसँग जति पनि छ है। यहाँहरूले चिया खाउँ, स्वाद ल्याउँ। यहाँहरूले चिया फाल्नुभयो, यसरी चिया खाँदाखेरि यसको केही पनि फाल्नु होला। हजुरले चिया खाँदाखेरि यसको केही पनि नफाल्नु, सबै खानुपर्छ। यसमा ज्वानो छ, मरिचहरूको स्वाद आउँछ, टिमुरको स्वाद आउँछ। हजुरले केही पनि नफाल्नु होला है। यो एकदमै यसमा एकदम मूल्यवान मूल्यवान कुराहरू छ, जडीबुटी मिसाएको छ एकदम। र गर्भवती अवस्था बाहेक प्रेग्नेन्ट वुमनले नखाइदिने, प्रेग्नेन्ट वुमनले नखाइदिने मात्रै हो हजुर। ल हस्, धन्यवाद। It's a giloy, you know, gurjo. It has so many herbs. Tinospora cordifolia is the scientific name. This is scientific name of this giloy, gurjo. In Nepali, gurjo, Hindi, giloy, so many gulvel, so many names of these herbs. So this is the in Nepali gurjo tea. Yeah, gurjo tea. The taste is a bitter, you know. You can search in the Google. Yeah, this is the, and you can search about the Giloy, Gurjo Tinospora cordifolia in the Google. You can find so many literature about this Gurjo. Okay, so Tinospora cordifolia. So it's a antibacterial, antiviral, anti-allergic, and antioxidantal, anti-inflammatory, cooling. So many useful, so many in so many diseases. This is the useful, except pregnant woman. Except pregnant woman is useful for all disease. So you can take thrice a time, thrice a day, twice a day. Yeah. Just यहाँ म है त म
एकछिन तल बस्नु न, तल।
एउटा पेपर मलाई दिनु न। पकाउने विधि बुझ्नुभयो? पकाउने विधि नफाल्नु होला, मजाले खानु 3-4 कपसम्म जम्मै रोग निको हुन्छ गर्भवती महिला बाहेक। हस्, धन्यवाद।
सबै म जम्मैलाई दिन्छु, सबै मसँग बोराइमा छ।
गर्नुहोस्, गुर्जोको चिया सेवन गरी स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्। यसले हाम्रो इम्युनिटी बढाउँछ, बढी शरीरमा बल प्रदान गर्छ र शरीरका विकारहरू बाहिर निकाली हामीलाई स्वस्थ बनाइदिन्छ। यो चियाले हाम्रो इम्युनिटी पावर बढाउँछ, हाम्रो इम्युनिटी पावर बढाउँछ, शारीरिक बल प्रदान गर्छ र शरीरमा रहेका विकारलाई बाहिर निकाली हामीलाई स्वस्थ बनाइदिन्छ। त्यसैले आउनुहोस्, गुर्जोको चिया सेवन गर्नुहोस्, स्वस्थ रहनुहोस्। गुर्जोको चिया सेवन गर्नुहोस्, स्वस्थ रहनुहोस्।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय। ओम नमः।
अरू भण्डारा कहाँ कहाँ भइरहेको छ?
यही त भण्डारा, यही भन्छ भण्डारा हो। भण्डारा भन्ने यही हो। होइन बसेर खान्छ नि,
धेरै राम्रो छ यहाँको व्यवस्था।
शिवाय हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। महाकाल शिवाय शिव महाकाल शिवाय, हर हर भोले नमः शिवाय। ओंकार शिवाय शिव ओंकार शिवाय, हर हर भोले नमः शिवाय। जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय।
यही फोन नम्बर यही नम्बरमा फोटो खिच्नु लानुहोस् अनि युट्युबमा पनि छ, तपाईँ युट्युबमा भेटाइराख्नुहोस्। डायबिटिज मेरो थियो कति 107 मेरो खाना खाइसकेपछि जम्मा 125।
अरू भण्डारा कहाँ कहाँ भइरहेको?
यही त भण्डारा, यही भन्छ भण्डारा। भण्डारा भन्ने यही हो।